यो पानी आएपछि खसेको पहिरो हो। हामीले घर बनाउँदाखेरि तलबाट जहिले जग उठाउनु भन्ने कुरा छ। यसरी हामीले तलबाट नउठाई, वाल नउठाई गऱ्यौँ भने यस्तै हुन्छ। अलिकति घर बनाउँदा, घर भनेको चिज लाइफमा एकपल्ट बनाइने हो। होसियारले नापजाप गरेर अथवा दह्रो पिलर लगाएर घर तलबाट बनाउनु उठाउनु पर्ने हुन्छ। अब त्यो छेउको पिलर हेर्नु त, त्यो उयो बारबाट देखिएको पिलर, त्यसमा उयो पिलर उठेको छ र यहाँ पिलर छैन। अब यो घर यस्तो छ, पाल तिरपाल लगाएको छ टन्नै। अब यो माथि घर भयो भने तल भुइँमा झर्छ। बर्खाको पानीले कता बाढी छ कता पहिरो, यहाँ पनि पहिरोमा यस्तो परेको रहेछ। तपाईँहरूले घर बनाउँदा ध्यान दिनु होला, जग आवश्यक पर्छ। म बिहान बिहानै दर्शन गर्नु हिँड्दै थिएँ, आउँदै थिएँ, यहाँ हाम्रो सानो धारा, गौधारा, यसलाई उहिले गौधारा भनिन्छ, गौधारा भनिन्छ। गौधारा मजाले बत्ती बलिरहेको छ बिहान बिहान। अब यो बाबाधाम सुरु भयो, त्यही भएर यो यसो गौधारामा बत्ती बल्नु आज भोलि हिटी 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 भन्छ है। साथी हो, म सानो मिनी मार्केटमा आएको छु। अब यो मिनी मार्केटमा हामीलाई सरकारले पनि ट्याक्सले पेट्रोलले थिच्ने र बर्खाको बेला हामी गरिबहरूलाई यो पानीले पनि काम गर्न दिँदैन, खान दिँदैन। पानीले पनि हेप्यो, सरकारले पनि हेप्यो, गर्ने केही पनि छैन। हाम्रो पुरानो बजारको मिनी मार्केट, सानो मार्केट बिहानको होइन, पानीले प्रभावित गर्यो। अघि तपाईँलाई भनिगएँ, सबैले ठग्यो। अब बिचरा गरिबलाई, हामी गरिबहरूलाई कसैले केहीले पनि खान दिँदैन, गरी खान दिँदैन। तर जे होस्, सङ्घर्ष भनेको सङ्घर्ष हो। हेर्नुहोस्, सङ्घर्ष चलिरहेछ। उहाँहरूले आफ्नो छाता ओढेर भए पनि अथवा पाल ओढेर भए पनि अथवा केही गरेर भए पनि सबै उहाँहरूले गरिराख्नु भएको छ। आफ्नो काम, आफ्नो जब गरिराख्नु भएको छ। हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। र यो बिहान बिहानै यतिखेर बिहान छ, पानी टन्नै परिरहेछ, मुसलधारै पानी परिरहेछ। कोही आफ्नो धुनको छन्, कोही कलेज जान जाँदैछन्, कोही जबमा जान जाँदैछन्। अनि म पनि यसो वकिङ गर्दै घुम्दै यसो लोकेसन गर्दै भिडियो गर्दै आएको। यो पुरानो बजार क्षेत्र हो साथी, यो सानो मिनी मार्केट हो। अब हामी जनताहरूलाई सरकारले ट्याक्स बढाएर चेन्ज, हाम्रो यो के भन्छ, सत्ता चेन्ज पलट्ने बित्तिकै ट्याक्स बढाइगयो। सरकारले हामीलाई ट्याक्समा लडाउने, रुवाउने, हाम्रो गरिब दुखी एउटा गरी खाने मान्छेहरूलाई यसरी होइन। सानो मिनी मार्केट हो। यो मिनी मार्केटमा चाहिँ अब हाम्रो यो भगवान् अर्थात् पानी वर्षाले रुझाउने अर्थात् भिजाउने, अब जहाँ मर्ने पनि माथिबाट हेपे पनि मर्ने त्यही जनता रहेछ, सरकारबाट मर्ने पनि त्यही जनता रहेछ। अब उहाँहरूले कति बेचेर घरतिर जाउँ होला भनेर भन्नुभएको होला, तर पानीले हेर्नु न, पानीले यसरी कुटेको छ, मान्छे सबै बसिरहेछन् ढुकढुक्क भएर। अब यो मिनी मार्केट बिहान बिहानै मान्छेहरू मर्निङ वक गर्नेहरूले यहाँबाट सामान किनेर लिएर जान्छन्। यसरी छ। सरकारले त लडायो, यो माथि उपरवालाले पनि ठग्ने रहेछ गरिबलाई। गरिब हुनु गाह्रो छ, धनी मनीहरू कहाँ छन्, घरमा यतिकै सुतिरहेको होला नि। तर यो गरिबहरूलाई, हामी गरिबहरू, नेपाल गरिब छ, त्यसो गरिबले गरी खानुपर्छ। गरी खाँदाखेरि अब यो यसरी यी हाम्रो यो अब भगवान्ले पनि अर्थात् उपरवालाले पनि ठगिरहेछन् होइन। यसरी हेर्नु भने पानी पारेर बिचराहरू अब यो बिक्ने कि नबिक्ने हो, मृदुङ पानी परेको छ, दोकान त खोलेको छन्। अब मान्छेहरूको स्टल छ, भित्रपट्टि दोकान छ, तर कतिले चाहिँ के हुन्छ भन्दाखेरि डोकोमा बोकेको हुना, डोको बोकेर गरी खानेको हुनाले सक्दैनन्, यसरी डोकोमा बोकेर लानुपर्छ। उहाँहरूले भाडा तिर्नु सक्नुहुन्न, रेन्ट ज्यादा होला र यो सामान्य दोकान हुने मान्छेले गरी खानुपर्ने हुन्छ। गरी खाँदाखेरि अब हुन्छ, बिहान बिहान यहाँ ताजा सब्जी पाइन्छ होइन, बिहान बिहानै पाइन्छ। तर अब यसरी वर्षाले प्रभावित गरेपछि बिचराहरूले के गरी खाउनु है, हेर्नु सबै ढुकढुक बसिरहेको छ। अब यदि यो हाम्रो भगवान् पनि सरकार हुने भए अब पानी यति साह्रो नपार न नल बन्द गर्दैन भन्नु त हुने हो, तर अब त्यही पनि भन्नु मिल्दैन होइन, मान्नेको आस्था। त्यही भएर सबैजना आफ्नो आफ्नो किस्मत आफ्नो कर्म गरी खानुहुँदैछ। तपाईँहरूलाई मैले देखाएँ यो। अब के चाहिँ गर्नु, अब अरू के गर्नु केही पनि सकिँदैन। त्यो म मिनी मार्केटमा आउँदै थिएँ, मिनी मार्केटबाट यसो सब्जी किनेर आउँदाखेरि यहाँ खाजाको रूपमा हाम्रो दाइले रोटी पोल्नु भएको रहेछ। यता सकिएछ, यता रोटी रहेछ। यो बिहान बिहानको रोटी मिठो हुन्छ होइन, उहाँहरूले मिठो अस्ति मैले यहाँबाट कति लगेको छु, मिठो पाउँछ यो रोटी। आउनु होला यहाँ पनि यसो बिहान बिहानै वकिङ गर्दै आउँदै रोटी पनि लिनु होला। र यहाँबाट हामी पिण्डेश्वर जान्छौँ होइन। मर्निङ गर्दै गर्दै आउँदाखेरि खाजाको रूपमा यो रोटी राम्रो हुन्छ। मैले पनि अब अहिले घरमा लगेर खान्छु यो रोटी चाहिँ। अब भन्दै thank you watching गरिदिनु भयो, सब्सक्राइब र लाइक पनि गरिदिनु होला।